ल हामी 42 च्याप्टरको फर्स्ट ग्रामर मुनफप 11 मा आइपुग्यौं। उल्का फ्वा अथवा उल्का फ्वास भन्ने शीर्षक रहेको छ। यसको अर्थ हुन्छ डट ला भन्ने चिन्ताले, ला भन्ने डरले, चिन्ताले अथवा ला भन्ने डरले भन्ने यसको अर्थ हुन्छ है। तपाईले डट ला भन्ने लागेर पनि भन्न सक्नुहुन्छ। तपाईले डट ला भन्ने लागेर, यस्तो होला भन्ने लागेर पनि भन्न सक्नुहुन्छ। त्योभन्दा बेटर भनेको चिन्ताले अथवा डरले भन्नुभयो भने अझै राम्रो हुन्छ। उल्का फ्वा अथवा उल्का फ्वास, यो सलाई हटाएर अथवा राखेर पनि भन्न सक्छ। यो ग्रामरको बारेमा जान्नुपर्ने अलि एडभान्स तरिकाले बुझ्न पर्ने कुरा धेरै छ, जुन कुरा मैले यतापट्टि साइडमा टाइप गरिदिएको छु तपाईहरुको लागि भनेर। अहिले सबभन्दा पहिला किताबले के सिकाउँछ त्यो बारेमा हेरौँ अनि एक्स्ट्रा एडभान्स तरिकाले पनि हेरौँला। ल, उल्का फ्वा नुन, उल्का फ्वा भन्ने ग्रामर चाहिँ थोङसा यङयङसाए फोथ्य भव तथा एडजेक्टिभमा जोडिएर आप छरेस मारहानुन अघिल्लो खण्ड, अघिल्लो वाक्यको खण्डमा चाहिँ भन्ने, मारहानुन भनेको भन्ने, भनिएको, साङवाङी थैल गथ गाथा खगजङ हामेन्स अगाडिको खण्डमा भनिएको जुन सिचुएसन छ, अवस्था चाहिँ छ, त्यो अवस्था हुन सक्ला जस्तो, हुन सक्ला भन्ने चिन्ता गर्दै, यो खगजङ हामेन्स भनेको चिन्ता गर्दै, त्यो चिज हुन सक्ला, यस्तो होला भन्ने चिन्ता गर्दै, खु साङवाङे त्यो सिचुएसनसँग अथवा त्यो सिचुएसनमा थेफी आगना त्योसँग तयारी गर्ने, त्यो सिचुएसनको आफू प्रिपेयर हुने, तयारी गर्ने, अथवा खु साङवाङी त्यो सिचुएसन चाहिँ इरनाजी आनगिरुल फाराल्ते सायोङहान्दा उत्पन्न नहोस् भनेर कामना गर्ने बेलामा प्रयोग गरिन्छ। फारादा भनेको कामना गर्नु हो, फाराल्ते सायोङहान्दा कामना गर्ने बेलामा प्रयोग गरिन्छ। यानि कि वाक्यमा दुईवटा खण्ड हुन्छ। यो उल्का फुवा भन्ने जोडिएको ग्रामर जोडिसकेपछि यो भन्दा अघिल्लो खण्ड चाहिँ यसमा भनेको सिचुएसन, यहाँ जुन सिचुएसनको कुरा गरे यो सिचुएसन होला कि कतै भन्ने चिन्ता गर्नुको साथसाथै यो सिचुएसनसँग तयारी गर्नको लागि अथवा यो सिचुएसन नहोस् भनेर कामना गर्नको लागि चाहिँ हामीले गर्ने बेलामा यो ग्रामरको प्रयोग गरिन्छ भनेर भन्छ यसले। अब यहाँ भनेका कुराहरू तपाईले केही बुझ्नु भएन भने पनि यसको मिनिङ मात्रै बुझ्दा नि हुन्छ। उल्का फुवा अथवा उल्का फ्वासा भनेको ला भन्ने चिन्ताले, ला भन्ने डरले, यस्तो होला कि भन्ने डरले मैले यस्तो गरेँ, यस्तो होला कि भन्ने लागेर मैले यस्तो गरेँ, अथवा यस्तो होला कि भन्ने चिन्ताले मैले यस्तो गरेँ भनेर कारण बताउँदै, यसले कारण दिएको हुन्छ, कारण बताउँदै अगाडिको कुरामा अलिकति चिन्ता जनाउँदै, यी खगजाङ हामेन्छ भनेर चिन्ता गर्दै कारण बताउँदाखेरि प्रयोग गरिने ग्रामर हो यो। त्यति बुझ्दा पनि हुन्छ। अब प्रयोग गर्ने तरिका चाहिँ फाछिम छ भने उल्का फुवा, अब फाछिम छैन भने लका फुवा जोड्न पर्छ। र ल फुलकुचिक दोङसा हो भने ल फुलकुचिक दोङसामा केही गर्नु पर्दैन, सिधै का फुवा मात्रै जोड्दा पनि हुन्छ, यो पछिल्लो खण्ड मात्रै जोड्दा हुन्छ भनेर जोड्दा बुझ्दा पनि हुन्छ। जस्तो मक्ताको दा काट्नुभयो, मगुलका फुवा अथवा मगुलका फ्वास भन्यो भने चाहिँ खालाकी भन्ने चिन्ताले, खालाकी भन्ने डरले अथवा खालाकी भन्ने लागेर, उसले त्यस्तो खालाकी भन्ने लागेर, खालाकी भन्ने चिन्ताले, खालाकी भन्ने डरले भन्ने अर्थमा कारण बताउँदा प्रयोग गरिने ग्रामर हो। खादामा जोड्नुभयो भने खालका फुवा अथवा खालका फ्वास हुन्छ। यो भनेको जालाकी भन्ने डरले, जालाकी भन्ने चिन्ताले अथवा जालाकी भन्ने लागेर, त्यस्तो लागेर भन्न सकिन्छ। थोल्दा घुम्नु, थोल्दा घुम्नु हो भने थोल्का फुवा घुम्छ कि भन्ने चिन्ताले, घुम्ला कि भन्ने डरले भन्ने अर्थमा प्रयोग गरिन्छ। ल इक्जाम्पलहरू हेरौँ। सोनुल थाछिलका फुवा छाङ्गाबुल किगो साफोजिरुल हेसयो।
हातमा चोट लाग्ला कि भन्ने डरले, लाग्ला कि भन्ने चिन्ताले छाङ्गाबुल किको पन्जा लगाएर साफोजिरुल हेसयो। साफो भनेको खाक्की हो, खाक्कीले गर्ने कामलाई साफोजिल भन्छ। खाक्कीले घोटेर चिल्लो बनाए भन्न खोजेको हो। साफोजिरुल हाता भनेको खाक्कीद्वारा गरिने काम हो। जिल भनेको काम भनेर सम्झिँदा सजिलो हुन्छ, काम है साफोजिल। अब थारिमजिरुल हादा आयो भने चाहिँ यसरी थारिमजिल, यसमा रुल पनि जोडौँ। थारिमजिरुल हादा आयो भने चाहिँ आइरन गर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। सिधै थारिदा पनि भन्न सकियो आइरन गर्नुलाई, अथवा थारिमजिरुल हादा आइरनको काम गर्ने, कुनै आइरनले चाहिँ यसरी कपडालाई चाहिँ गर्ने काम। त्यही भएर जिल आयो भने पछाडिको काम भनेर सम्झिँदा राम्रो हुन्छ। जिलको अर्थ हाङ्चाबाट आएको, यसको अर्थ काम हुन्छ। त्यही भएर साफोजिरुल हेसयो खाक्सकीले घोट्ने काम गरे भन्न खोजेको। मान्छेमा नि जोड्न सकिन्छ, मान्छे जिरुल हेसयो भनेको मान्छेले ठोक्ने काम गरे भन्ने अर्थमा प्रयोग गरिन्छ। यसरी जिल शब्दमा जोड्न सकिन्छ। वनमुखी फिए छजुलका फुवा, काठ चाहिँ पानीले, वर्षाको पानीले भिज्ला कि भन्ने डरले, भिज्ला कि भन्ने चिन्ताले अथवा भिज्ला भन्ने लागेर, तपाईलाई त्यस्तो लागेर थप्गेरुल थपसयो छोपनीले छोपे भन्ने अर्थमा प्रयोग गरिएको छ। छाकप जुङे कामको दौरानमा सिलसुरुल हाल्का फुवा खगजङ थियो, गल्ती होला कि भन्ने डरले चिन्ता लाग्यो भन्न खोजेको। यो गल्ती होला कि भन्ने लागेर चिन्ता भयो, चिन्तित छु भन्न खोजेको। यो चाहिँ यसरी तपाईको फुवा मात्रै नै आउन सक्छ, उल्का फुवा अथवा उल्का फ्वास पनि आउन सक्छ, जसको अर्थ हुन्छ यस्तो होला कि भन्ने चिन्ताले, यस्तो होला कि भन्ने डरले अथवा यस्तो होला कि भन्ने लागेर भन्ने अर्थमा प्रयोग गरिन्छ। यो कुरा तपाईहरुले बुझ्न पर्यो। ल, यो त किताबले सिकाएको हो यति। अब यो बाहेक एडभान्स तरिकाले अलिकति केही जान्नै पर्ने हुन्छ यो ग्रामरमा। ल हेरौँ एडभान्स तरिकाले। एडजेक्टिभ तथा भर्बको पछाडि उल्का फुवा लगाउनु र उल्का फ्वास लगाउनु एउटै हो, स पनि एड गर्न सकियो, एउटै हो अर्थ, केही भिन्नता छैन। र नाउनको केसमा भर्ब तथा एडजेक्टिभमा यो उल्का फुवा, नाउनको केसमा इल्का फुवा है, इल आउँछ यहाँ, फाछिम भए पनि नभए पनि इल लगाउने हो, टेन्सनै छैन। इल्का फुवा, इल्का फ्वास, स चाहिँ अप्सनल हो, राख्न नि सकियो हटाउन नि सकियो। इल्का फ्वास, इल्का फुवा। फाछिम युमु ए ख्वानगे अप्सी, फाछिम भए पनि नभए पनि त्यो हुनु र नहुनुको मतलब नगरिकन यो ग्रामर जोडिन्छ। हुनु र नहुनुको मतलब बिना नै, बिना मतलब, हुनु र नहुनुको अर्थ छैन त्यहाँ, भए पनि नभए पनि यो ग्रामर प्रयोग गरिन्छ भन्छ यसले। जस्तो उदाहरणको लागि छिन्कु साथी, फाछिम छैन लास्टमा, छिन्कु इल्का फ्वास साथी हो भन्ने डरले, साथी होला भन्ने चिन्ताले भन्ने अर्थमा, अथवा साथी होला भन्ने लागेर, साथी होला भन्ने लागेर मैले यस्तो गरेँ, साथी हो भन्ने चिन्ताले अथवा साथी हो भन्ने डरले भन्ने अर्थमा छिन्कु इल्का फुवा। हाक्सेङमा फाछिम छ, हाक्सेङ इल्का फुवा अथवा हाक्सेङ इल्का फ्वास, विद्यार्थी हो कि भन्ने चिन्ताले, विद्यार्थी हो कि भन्ने लागेर, विद्यार्थी हो कि भन्ने डरले, यसरी अर्थ लाग्छ। नेगेटिभ पनि गराउन सकिन्छ। नेगेटिभमा चाहिँ एडजेक्टिभ तथा भर्बको केस हो भने जी आनुलका फ्वास जोड्न पर्छ है। जस्तो खादा, खादा भनेको जानु, खालका फुवा जाला कि भन्ने चिन्ताले, कतै यो भागेर जाला कि भन्ने डरले चिन्ताले भन्दाखेरि खालका फुवा हुन्छ भने जाँदैन कि भन्ने चिन्ताले, जाँदैन कि भन्ने डरले भन्दाखेरि खाजी आनुलका फुवा, खाजी आनुलका फ्वास हुन्छ यो। त्यही भएर खाजी आनुलका फुवा अथवा फ्वास, यस्तो गर्दैन कि भन्ने चिन्ताले, यस्तो नगर्ला कि भन्ने डरले, नगर्ला कि भन्ने लागेर भन्ने अर्थमा नेगेटिभमा गयो चाहिँ। अनि यसरी नै गराउन सकियो जी आन्था जोडेर, अनि अथवा भर्ब तथा एडजेक्टिभको अगाडि आन थपेर चाहिँ फेरि उल्का फुवा अथवा फ्वासा पनि गर्न सकियो, आन खालका फ्वासा पनि गराउन सकियो। अब यो आन थप्ने केसमा फेरि हादावालामा अलिक विचार पुऱ्याउनु पर्छ, किनकि आन त बिचमा थपिन्छ हादा। जस्तो अब ल योरी हादा, योरी हादा भनेको खाना पकाउनु।
अब तपाईले यहाँ आन अगाडि थपेर आन योरी हाल्का ख्वास गर्नुभयो भने त रङ हुन्छ, यसरी त प्रयोग गर्न पाइएन, किनकि योरी भन्ने शब्दलाई छुट्याएर योरी रुल आन हाल्का ख्वास, खाना पकाउँदैन कि भन्ने डरले, खाना पकाउँदैन कि भन्ने चिन्ताले बाहिरैबाट खाना किनेर लगे भनेर यसरी चाहिँ तपाईलाई खाना पकाउँदैन कि जस्तो लागेर म त होटेलबाटै खाना किनेर लगेँ भन्दाखेरि चाहिँ यो आन चाहिँ योरी हादाको योरी र हादाको चाहिँ बिचमा जोड्न पर्यो के अरे। यो त हामीले जानेकै फर्मुला हो आनको केस, हादाको केस छ भने, नत्र अरू केस छ भने आन अगाडि भर्ब तथा एडजेक्टिभको पछाडि उल्का ख्वा अथवा ख्वासा जोड्न सकियो। नाउनको केसमा इ अथवा गा अनिलका ख्वास गराउन सकियो। अघिकै इक्जाम्पल हेरौँ न, साथी छिन्को, छिन्कोमा छिन्को इल्का ख्वास साथी होला अथवा साथी छ कि भन्ने चिन्ताले डरले भनेर अघि भनेको थियो भने साथी होइन कि भन्ने चिन्ताले डरले भन्न पर्यो भने छिन्गुगा, यहाँ गा जोड्न पर्यो, छिन्गुगा अनिलका ख्वास साथी होइन कि भन्ने लागेर, होइन कि भन्ने चिन्ताले, होइन कि भन्ने डरले अथवा लागेर भन्न सक्नुभयो यहाँनिर। अब यो त भयो प्रेजेन्टको केसमा। पास्टको केसमा के गरिन्छ भने भर्ब तथा एडजेक्टिभको पछाडि असुल्का, आसुल्का, यसुल्का, हेसुल्का ख्वास जोडिन्छ। स हटाउन पनि सकियो, टेन्सन छैन। यसको अर्थ हुन्छ एको थियो, एको अथवा डट थियो होला भन्ने चिन्ताले डरले अथवा थियो होला भन्ने लागेर, यस्तो थियो होला, हिजो यस्तो भन्यो होला फलानुले, यस्तो गर्यो होला, यस्तो गरेको छ होला, गरेको थियो होला भन्ने लागेर, भन्ने चिन्ताले, भन्ने डरले भन्ने अर्थमा पास्टमा नि प्रयोग गरिन्छ। अनि नाउनको केसमा चाहिँ यदि फाछिम छैन भने यसुल्का ख्वास र फाछिम छ भने यसुल्का ख्वास अथवा फ्वा भन्ने ग्रामर प्रयोग गर्न सकिन्छ। जस्तो छिन्गुमा जोड्न पर्यो भने छिन्गु यसुल्का ख्वास साथी थियो होला, यो विगतमा फलानाको साथी थियो होला भन्ने लागेर भन्न पर्यो भने थियो होला भन्ने लागेर यो छिन्गु यसुल्का ख्वास हुन्छ। यो त विगतमा विद्यार्थी थियो होला भन्ने लागेर भन्न पर्यो भने हाक्सेङी असुल्का ख्वास हुन्छ। यहाँ असुल्का, हाक्सेङी असुल्का ख्वास, यसरी पास्टमा पनि नाउनमा लगाउन सकिन्छ। अनि अर्को छ जान्नै पर्ने कुरा, ल यहाँबाट एकदमै इम्पोर्टेन्ट छ है, एकदमै ध्यान दिएर हेर्नु होला। यहाँ तीनवटा वाक्य छन्, यहाँ तीनवटा ग्रामर। एउटा ग्रामर छ उल्का ख्वास, यस्तो ला भन्ने चिन्ताले, यस्तो होला भन्ने डरले चिन्ताले भन्ने ग्रामर हो। यो खक्जङ, तपाईँको खक्जङ हामेन छ भनेर अघि ग्रामरमा नै भनेको थियो है। तपाईँले चिन्ता गर्दै, तपाईँ चिन्तित हुँदै त्यो नहोस् भनेर तपाईँले गर्ने एक्टिभिटिजलाई जनाउँछ यसले चाहिँ। त्यही भएर ला भन्ने चिन्ताले, ला भन्ने डरले भन्न सकिन्छ उल्का ख्वा, उल्का ख्वास। यस्तै सेम अर्थ दिने अर्को ग्रामर छ उल्का हेस। अब तपाईँले ख्वासाको सट्टामा हेसा पनि प्रयोग गर्न सकिन्छ भनेर जान्ने। यसको अर्थ हुन्छ यस्तो ला भन्ठानेर, यस्तो होला भन्ने भन्ठानेर तपाईँको विचार त्यस्तो आयो तपाईँलाई, त्यो विचार यो सेङ्गाकसँग सम्बन्धित छ यो ग्रामर। यो चाहिँ अघि खक्जङसँग सम्बन्धित थियो, यो सेङ्गाकसँग सम्बन्धित छ। अर्थ एउटै हो, सेम, केही भिन्नता छैन। यिनीहरूलाई एक आपसमा चेन्ज गरेर प्रयोग गर्न नि सकिन्छ। अनि अर्को ग्रामर छ उल्का सिफ। कतिपय विद्यार्थीलाई यो थाहै छैन, तर सबै सेम हो। यो एउटा ग्रामर जानेपछि यसका सेम ग्रामर पनि जान्नु आवश्यक हुन्छ क्या, एडभान्स ग्रामर त्यसरी बुझ्ने हो। बल्ल बल्ल कोरियाको ग्रामर धेरै बुझिन्छ यी, नत्र एउटा मात्रै उल्का ख्वासा मात्रै जान्नुभयो भने उल्का सिफा आयो भने के हो के हो जस्तो लाग्छ। यो उल्का सिफा भनेको ला कि भन्ने लागेर तपाईँलाई लागेको कुरा हो। सिफ्ता भनेको चाहनु हो नि त, तपाईँको मनले त्यो लागेको तपाईँलाई। यो चाहिँ खामजङसँग सम्बन्धित छ। खामजङ अनुभूति, अनुभूति तपाईँलाई त्यस्तो लाग्यो मनमा, मनमा त्यस्तो लागेपछि चाहिँ उल्का सिफ पनि प्रयोग गर्न सकिन्छ। एउटै हो यो तिनटै ग्रामरको अर्थ सेम हुन्छ, एउटै हुन्छ, अलिकति मात्रै भिन्नता छ, ठुलो भिन्नता केही पनि छैन। यो एक आपसमा चेन्ज गरेर नि प्रयोग गर्न सकिन्छ। त्यही भएर आजका दिनदेखि तपाईँले उल्का ख्वास, उल्का हेस अथवा उल्का सिफ जस्ता ग्रामरको अर्थ बुझ्न पर्यो। इक्जाम्पलमा नमजिल्का ख्वास लड्डिएला कि भन्ने चिन्ताले सोनुल छापको खासय हात समातेर गएँ।
कतै लडिहालिन्छ कि, चिफ्लेर लडिन्छ कि भन्ने चिन्ताले हात समातेर गएँ अथवा लडेला कि भन्ने डरले भन्ने अर्थमा ख्वासाको प्रयोग गरियो। अनि नमजिलका हेस लडेला कि जस्तो लागेर तपाईँको त्यो भन्ठानेर, किनकि हादा आसी सेङ्खा हादा सम्झिने हो, लास्टमा हादा आउने बित्तिकै सेङ्खा हादा सम्झिने हो। नमजिलका हेस लडेला कि भन्ठानेर, यसो हेर्दा लडेला जस्तो लाग्यो तपाईँलाई, लडेला कि भन्ठानेर चाहिँ सोनुल छापको खास यो पनि भन्न सकियो। नमजिलका सिफ लडेला कि भन्ने मेरो मनमा त्यस्तो लाग्यो, मनमा त्यो कुरा आयो, नमजिलका सिफ न लडेला कि भन्ने लागेर सोनुल छापको खास यो हात समातेर गयो। यो तिनटैको अर्थ सेम हुन्छ, एउटै प्याटर्न हो, उस्तै उस्तै हुन्छ, त्यही भएर अलिकति फरक छ। यो ख्वास आयो भने यसले खगजङ चिन्ता जनाएको हुन्छ, हेस आयो भने यसले सेङ्का उसको विचार जनाएको हुन्छ, सिफ आयो भने यसले खामजङ जनाएको हुन्छ। बास त्यति सम्झे नि यिनीहरूलाई एक आपसमा चेन्ज गरेर नि प्रयोग गर्न सकिन्छ भनेर आजका दिनदेखि एउटा ग्रामर होइन तिनवटा ग्रामर जान्ने है। यसरी आउँछ पछि पछि तपाईँलाई अडियोमा अथवा कहीँ प्यासेजमा यस्ता चिजहरू आउन सक्छ। अब यो छ इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट कुरा, भुल्नै नहुने कुरा, यो मिजुल छिन मिलाउनको लागि जान्नै पर्ने कुरा यो बुँदा हो। यसले के भन्छ, थुई जरे पछिल्लो खण्डमा यो उल्का फासा भन्ने ग्रामर यहाँ निलो रङले प्रयोग गरिएको छ। यसको अघिल्लो खण्ड र पछिल्लो खण्ड दुई खण्ड छ। यो पछिल्लो खण्डमा लास्टको खण्डमा चाहिँ ख्वाग वा हेन्जे पास्ट अथवा प्रेजेन्ट त्यस्तो खालको फ्योयानुल अभिव्यक्तिलाई चाहिँ खानुङ हाजिमान सम्भव भए तापनि यसको पछाडि प्रेजेन्ट टेन्स अथवा पास्ट टेन्स चाहिँ सम्भव हुन्छ रे, प्रेजेन्ट अथवा पास्ट। तर यो सम्भव भए तापनि मिरे फ्योहेनुन भविष्यको अभिव्यक्ति यानि कि फ्युचर टेन्स जनाउने खालको अभिव्यक्ति चाहिँ फुलखानुङहाम असम्भव हुन्छ भन्छ, यसले सम्भव हुँदैन भन्छ। यानि कि लास्टमा तपाईँले अन्तिमको खण्डमा प्रेजेन्ट टेन्स प्रयोग गर्न सक्नुभयो, पास्ट टेन्स पनि प्रयोग गर्न सक्नुभयो, तर फ्युचर टेन्स चाहिँ प्रयोग गर्न सक्नु भएन। त्यो कुरा बुझ्न पर्यो, फ्युचर टेन्स प्रयोग गर्न पाइँदैन। फर इक्जाम्पल, सुअप सिगाने क्लासको समयमा नुजुलका फुवा ढिलो भइन्छ कि भन्ने चिन्ताले डरले क्लासको समय जुन छ क्लास लिने बेलामा चाहिँ ढिला होला कि भन्ने चिन्ताले डरले इल्चिक छुलबाल हेसायो चाँडै प्रस्थान गरे, इन्स्टिच्युटतिर पढ्ने ठाउँतिर अथवा विद्यालयतिर क्याम्पसतिर चाँडै लागे, म बाटो लागे, ढिला होला कि भन्ने चिन्ताले भनेर यसले छुलबाल हेसायो पास्ट टेन्समा भन्यो, पाइयो, पास्ट टेन्स आयो पाइयो, यो ख्वाग सिजेमा आयो। सुअप सिगाने नुजुलका फुवा इल्चिक छुलबाल हेयो प्रस्थान गर्छु भनेर प्रेजेन्टमा आयो, प्रेजेन्टमा पनि पाइयो। सुअप सिगाने क्लासको समयमा चाहिँ नुजुलका फुवा अबेला होला कि भन्ने चिन्ताले डरले इल्चिक छुलबाल हार्यागो हेयो चाँडै प्रस्थान गर्ने विचार गरेको छु, यो पनि प्रेजेन्ट टेन्स हो, विचार गरेको छु, यो पनि पाइयो। तर सुअप सिगाने नुजुलका फुवा क्लासमा ढिलो होला कि भन्ने चिन्ताले इल्चिक छुलबाल हाल के यो अथवा हाल कयो भनेर यसरी फ्युचर टेन्समा भन्न पाउनु भएन। छुलबाल हाल कयो अथवा छुलबाल हाल केयो यसरी चाहिँ तपाईँले भन्न पाउनु भएन। यसरी भन्नु चाहिँ रङ भयो। यसरी अन्तिममा लास्ट खण्डले मिरे सिजे जनाउन सक्दैन। यो ग्रामरको प्रमुख विशेषता भनेको यही हो। यो मिजुल छिनमा आयो भने एकदमै यो कुराको हेक्का राख्नुपर्छ भन्ने कुरा बुझ्नुभयो भने यो उल्का फुवा भन्ने ग्रामरको बारेमा एडभान्स तरिकाले जान्नुभयो तपाईँ। ल, उल्का फुवाको एडभान्स ग्रामर यही नै हो। अब योसँग सम्बन्धित यहाँ केही कुराहरू प्र्याक्टिस छन्, यो प्र्याक्टिसतिर लागौँ। हालमा जुन कसोल खोल्ला मुन्जाङ्गोल वानसँग आशय मिल्ने कुरा रोजेर वाक्य पुरा गर्नुहोस्।